टिकटकर रमा बस्नेतलाई प्रहरीले पक्राउ गरेछ। कारण के हो भन्दा उनले सरकारलाई, विशेष गरी काङ्ग्रेस एमालेका नेताहरूलाई गाली गलोच गरेर टिकटकमा भिडियो हाल्यो भनेर हो। म छक्कै परेँ, सरकार यति धेरै तानाशाही किन भएको? बोल्दैमा र बोलेकै भरमा पक्राउ गर्दै जाने हो भने सरकारले कतिजनालाई पक्राउ गर्न सक्छ? उनले गाली गलोच गर्नु नराम्रो हो, अराजक हुन कोही पनि पाइँदैन। उनले केही अराजक हरकतहरू देखाएकी थिइन्, तर उनलाई प्रहरीले वार्निङ दिएर यस्तो भिडियोहरू नहाल्नु, नबना भन्न सक्थ्यो। अथवा टिकटक नेपालमा रजिस्टर भएको छ, दर्ता भएको छ, टिकटकबाटै सरकारले उनका भिडियोहरू हटाउन र आइडी समेत केही दिनलाई सस्पेन्ड गर्न अथवा ब्यान गर्न सक्थ्यो। सिधै पक्राउ गर्ने सम्मको हरकत सरकारले किन गर्छ? कुन ठुलो अपराध उनले गरिन्? मान्छे मारिन्, भ्रष्टाचार गरिन् या के गरिन्? त्यसैले गर्दा सरकारले नागरिकको मुख थुन्ने यो दुस्साहस नगरोस्। राम्रो गरेकोमा सरकारलाई पनि राम्रो भनौँ, नराम्रो गरेकोमा खबरदारी गरौँ, कोही पनि अराजक नबनौँ। र सरकारले यसरी कहिले पत्रकार विरुद्ध सिधै पक्राउ पुर्जी जारी गर्ने, कहिले टिकटकरलाई घरबाटै उठाएर पक्राउ गर्ने, यस्तो नगरोस्, यस्तो हरकत गर्न पाइँदैन। रमा बस्नेतको पक्राउको घोर भर्त्सना गर्छु।